यी नवजात शिशु हिजो गोलबजार नगरपालिका वडा नम्बर 10 र मिर्चिया नगरपालिकाको सीमामा पर्ने हुर्मी नदीको किनारमा फालिएको अवस्थामा, बेवारिसी अवस्थामा भेटिएको हो। यी बच्चीलाई स्थानीय वडा अध्यक्ष उपेन्द्र मुखियाको नेतृत्वमा त्यहाँबाट उनले उद्धार गरेर यो शिशुलाई अहिले वर्धमान हस्पिटलमा राखिएको छ र सघन उपचार कक्षमा यो शिशुको उपचार भइरहेको छ। र छोरी हुन् कि छोरा?
छोरी।
छोरी। अब छोरी जन्मेकै कारणले हेला भएर फालिएको हो कि या कुनै आमा अवैधानिक रूपमा, समाजले अवैधानिक भनेको रूपमा गर्भवती भएर बच्चा जन्मेपछि लगेर फालेको हो कि समाजको डरले, इज्जतको डरले, तर यो जीवित शिशुलाई खोलाको किनारमा लगेर फालेको। यहाँ वर्धमान हस्पिटलले यसको बच्चाको सघन उपचार कक्षमा उपचार गरिरहेछ। र यो छोरी, के छ बच्चाको अवस्था?
गम्भीरै छ।
बच्चाको अवस्था गम्भीर छ अझै, तर यो शिशुलाई बचाउने प्रयास गरिँदैछ। यो हस्पिटलले यो बच्चा बचाउने प्रयास गर्दैछ र खोलाको किनारमा यो बच्चा हिजो फेला परेको थियो। अहिले यो वर्धमान हस्पिटलमा बच्चाको उपचार भइरहेछ यो शिशुको है। यो भेटिँदाखेरि यसरी यो घाउ जमिनमा यसरी खुट्टामा यस्तो घाउ भइसकेको थियो र अहिले यसरी पट्टीहरू बाँधेर उपचारहरू भइरहेको छ। कस्तो निर्दयी आमा या आमालाई निर्दयी बनाउने समाज। बच्चा जन्मिनको लागि लोग्ने मान्छे भए पुग्छ, लोग्ने नै चाहिँदैन, तर समाजले लोग्ने बिना बच्चा जन्माउने अनुमति दिएको छैन, जसको कारण हो आमाहरूले यसरी बच्चा जन्माएर पनि खोला र झाडीमा फाल्नुपर्छ। समाजको नियम नै बदल्नु पर्ने हो या समाजमा अनाचार फैलिएको हो थाहा छैन। कुमारी आमाले यो बच्चा जन्माएको पनि हुनसक्छ या विदेश गएका बेला श्रीमान काम गर्न गएको बेलामा कुनै महिलाले यो बच्चा जन्माएको हुनसक्छ या छोरी जन्मेको भनेर हेला गरेको कारणले फ्याँकिएको हुनसक्छ है। तर यो अवस्था छ यो शिशुको। धन्यवादका पात्र हुनुहुन्छ वडा अध्यक्ष उपेन्द्र मुखिया, यो शिशुको उद्धार गरेर उपचार गराइराख्नु भएको छ र डाक्टरहरू यहाँ यो वर्धमान हस्पिटलले यो शिशु बचाउन धेरै प्रयत्न गरिरहेको छ। म यहीँबाट यो शिशुलाई शुभकामना दिन चाहन्छु कि मृत्युसँगको लडाइँ तिमीले जित र यो दुनियाँ हेर्नको लागि ठमठम हिँड्ने हौ, छिटै तिमी स्वस्थ हौ